नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुन्नुहुने हाम्रा सम्पूर्ण प्रिय आदरणीय श्रोतालाई प्राविधिक साथी कृष्ण अनि म दीपक हार्दिक स्वागत गर्दछु। र कार्यक्रम हो व्हील वासिङ पाउडरले प्रायोजन गरेको यो wheel no tension. Wheel no tension सम्भवतः यो कान्तिपुर एफएमको सबैभन्दा पुरानो कार्यक्रम मध्ये एक हो र यो कार्यक्रम यहाँहरूले निकै लामो समयदेखि सुन्दै आउनु भइरहेको छ। सातामा विविध घटनाहरू घट्ने गर्छन्, सामाजिक घटनाहरू अथवा राजनैतिक घटनाहरू, ती सबै प्रकारका घटनाहरूलाई हामीले एउटा व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्तुत गर्ने जुन हाम्रो शैली छ, त्यो पुरानो शैली हामी त्यसमै छौँ। शैली पुरानो हो, प्रस्तुतिकरण पुरानै होला, तर हामीले यसमा प्रस्तुत गर्ने कुराहरू चाहिँ दैनिक रूपमा अथवा साप्ताहिक रूपमा परिवर्तन हुने गर्छन्। हामी समाजका ताजा घटनाहरूलाई समेटेर यहाँसम्म प्रस्तुत गर्छौँ। कहिलेकाहीँ ती विषयवस्तु राजनैतिक हुन जान्छन्, कहिलेकाहीँ राजनीतिभन्दा पृथक विषयवस्तु हुन्छन्। घर परिवार सामाजिक कुराहरू हामीले यो कार्यक्रममा उठाउँदै आइरहेका छौँ र यो कार्यक्रमलाई समय सापेक्ष बनाउनका लागि यहाँहरूको सुझाव सल्लाह सधैँ प्रार्थनीय छ भन्दै अब आजको विषयवस्तुतर्फ जाउँ। आज हामीले हल्का फुल्का विषयवस्तुलाई उठाएका छौँ र जुन सामान्य विषयवस्तुहरू हुन्, जसरी भए पनि हामी यहाँहरूलाई यो एक घन्टालाई टेन्सनलेस बनाउन चाहन्छौँ। अब लागौँ कार्यक्रमतर्फ।
घरमा बस्या छ, कमाइ छैन, सम्पत्ति छैन, सम्पत्ति चाहिँदैन भने तिमीलाई।
कति कचकच गरे, खालि सम्पत्ति भनेको छ, खालि सम्पत्ति भनेको छ। सम्पत्ति भनेर मैले सम्पत्ति विवरण पेश गर्नुपर्ने भयो कि क्या हो?
मैले विवरण मागे होइन क्या, पैसा मागे हो, पैसा। अहिलेसम्म कति चाहिँ कमाउनु भयो हजुरले?
एक तोला सुन छँदैछ, 4 आना जग्गा छ, त्यति भए भइगयो नि।
अँ होला, त्यति मात्र होइन, मलाई नदेखाएर हुन्छ? त्यो सम्पत्ति मलाई थाहा हुँदैन, तिमीले नदेखाउँदैमा मलाई थाहा पाउँदिन भन्ठान्यौ कि क्या हो?
त्यत्रो देश चलाउनेको त जम्मा 3 तोला सुन, 1 कट्ठा जग्गा छ अरे, जब अब घर चलाउनेसँग कहाँबाट हुन्छ भने।
उता घरपेटीले भाडा माग्या मागै थियो, भाडा दिनु पर्दैन कि? आफ्नै घर सम्झेर बस्या हो कि क्या हो?
भाडा पनि कति दिनुपर्ने, खालि भाडा बन्या छ, भाडा बन्या छ। बिहान उठ्ने बित्तिकै पैसाको कुरा नगर्दा हुँदैन भने।
मरण च्यासे मास्टर के हो? भाडा आएको भाडा आज बल्ल बल्ल दर्शन पायो। भाडा भने कोही भाडा भाडा भयो, घर भाडा दिनु परेन। 4 महिना भयो, 4 महिना। मलाई देखेपछि उता फर्केर मुन्टो पतारेर हिँडेको छ। मलाई थाहा छैन त्यो। यो घर भयो, यो फोकटमा बस्ने होइन, यो do you understand?
होइन, त्यो फोकडा बस्ने ठाउँ नै छ र घरबेटी बा।
ए ठाउँ छ नि, मैले भन्नुपर्ने। तिम्रो व्यवहार हेर्दा त अस्ति नै घरबाट निकालिसक्थेँ मैले, बुझिस्? You understand me?
Understand.
तिम्रो श्रीमतीको व्यवहारले गर्दाखेरि मात्रै तिमी अहिले यहाँ छ कुरो बुझ्यो? नत्र अस्ति नै कुलेलाम टोक्थ्यो तिमी।
त्यही त, भाडा तिर्नु पर्यो भनेको भनेछु, कानमा बतास लाग्दै लाग्दैन, के गर्नु होला यस्तो मान्छेलाई?
बतास लागे लागोस्, नलागे नलागोस्, मलाई छु मतलब, वाट मतलब? मलाई अहिले भाडा चाहियो। जब भाडा तिर्न सक्ने, why you are here in my house?
घरबेटी बा तातो चिसो लिने हो। ए घरबेटी बा आएपछि यसो चिया सिया बनाएर खुवाउनु पर्दैन भने।
ओए, त्यो एउटा कुरा लेखेर राख्छ, मलाई चिया बनाएर तैँले खुवाउनु पर्दैन मरण चासे मास्टर, do you understand? भाडा दिएर त त्यति भए पुग्यो।
होइन,
यति वर्ष भयो है, अहिलेसम्म केही सम्पत्ति छैन, अब तपाईँको भाडा के तिर्ला यसले?
यो सम्पत्ति छैन, यो न हाम्रो देशको त्यो मन्त्रीहरू उस्तै हो, सम्पत्ति छैन, तिनीहरू चाहिँ सम्पत्ति छैन भन्दै गाडीमा दौडिने। यो बेमान पनि सम्पत्ति छैन भन्दै यहाँ पकाएको माथि माथि बास्ना आउँछ, यहाँ कुखुराको बास्ना आउँछ, कहिले खसीको आउँछ त्यो माथि। तपाईँ पैसा छैन भन्दै भन्दै पैसा छैन, त्यो बास्ना कहाँ आयो?
ए त्यो बास्ना, त्यो कुखुराको बास्ना आएको?
कुखुरा पकाएको बास्ना आएको।
ए कुखुरा पकाएको बास्ना आएको?
Yes yes, you cook chicken mutton, I smell there.
ए तपाईँको नाक त कस्तो खालको रहेछ त?
Don't talk about my नाक। भाडा त मरण च्यासे मास्टर गो भाडा त गो
अस्तिदेखि मैले तिमीलाई भने होइन भाडा तिर्देऊ भनेर, अब अहिले यस्तो सुन्नु पर्यो होइन?
बिहा भाडा दियो, भाडा दियो, यो भाडा दियो।
भाडा
Don't talk here and there भन्ने छ बिहा मान्छे।
कुटा के भने
ए
यसले इङ्ग्लिस बुझ्दैन के घरपेटी बा?
इङ्ग्लिस बुझ्दैन, I know. भाडा चाहियो भन्ने कुरो त बुझ्छ नि त्यसले।
त्यो त मैले कति भनिसकेँ।
त्यो भाडा भने कि धारा भने?
त्यो र अहिले कानमा एक थप्पड हानेपछि तँलाई भाडा कि के सब थाहा हुन्छ त अहिले। I give slap. यो
स्ल्याब के सेफ्टी ट्याङ्कीको स्ल्याब गयो क्या हो?
परेको छैन, परेको छैन मान्छे यस्तो पाखेचा परेछ। पैसा देऊ हेर भयो, पैसा देऊ नत्र भन्छ नि त। गुन्डा भने गुन्डा थाहा छ? गुन्डा, गुन्डा सुकुल गुन्डा, मान्छे पिट्ने गुन्डा, मान्छे पिट्ने गुन्डा।
को हो गुन्डा भने? सुकुल के ए सुकुल बेरेर मान्छे कुट्ने?
यहाँ तँलाई ल्याएर तँलाई ड्याम ड्याम पिटाउनु पर्दैन, मै काफी छु। कुरो बुझिस् त?
ए
म छु, बुझिस्? म नो टेन्सन।
No tension. होइन, यस्तो श्रीमतीले भनेको कुरा पनि गर्न नसक्नेले विवाह चाहिँ किन गर्नु भन त?
अब श्रीमतीले आत्महत्या गर भन्ला, त्यसो पनि गर्न सकिन्छ, जस्तो सकिन्छ त्यस्तै गर्ने त हो नि।
भयो त्यो। मलाई अहिले भाडा दिएर पठाऊ, भाडा दिएर पठाऊ।
ओहो ओहो, मलाई त चक्कर चक्कर लागे जस्तो भयो।
हिजो खाएको रक्सी छ वासले छोडेको छैन होला भयो, त्यही भएर त्यो चक्कर लाग्यो तिमीलाई। मरण च्यासे मिस्टर, तिमीलाई रक्सी खानु पैसा हुने, तल त्यो चिकन पकाउनलाई पैसा हुने, मटन पकाउनलाई हुने, भार दिनलाई नहुने होइन? बेलुका खुट्टा टेक्न सक्ने गरी त आउँछ यहाँ। अहिले पैसा माग्न आउँदा के छैन भन्ने?
अब साथीहरूले खा भनेपछि खानु परेन भने, नखाउँ नखाउँ भन्दा पनि ल भट्टी अगाडि आएपछि आँगै सिरिङ्ग भएर आउँछ। ए घरबेटी बा के गर्?
ओए फेरि त्यो कन्ट्रोल कन्ट्रोल, त्यो मलाई बा भनेर न साइन नलगा त। कुरो बुझ्यो मरण च्यासे मिस्टर? साइन लगाएर पैसा यो माग्दै भयो भने होला, माग्छ पैसा त मरे पनि छोड्दैन ल।
हेत्तेरी, यो मान्छेको पारा देख्दा दिक्क लागिसक्यो मलाई त। टोलमा उधारो नल्याएको कुनै पसल छैन, घरबाट बाहिर निस्कन नहुने भइसक्यो, के गर्नु होला? छि।
त्यही भएर म उज्यालोमा टोलमा हिँड्दै हिँड्दिनँ, राति राति आउने, बिहान उज्यालो नहुँदै जाने। आज बिउजिँदै नबिउजिएर त घरबेटी बाले भेटायो नि।
ए अँ, अनि त्यो तिम्रो त्यो एक तोला सुन छ भने चाहिँ कहाँ छ भन त? त्यो कहाँ छ? त्यसलाई बेचेर भए पनि पैसा चाहिँ तिर्नु पर्यो यहाँ सबैको।
घरमा सुन राख्ने भार नतिर्ने, सुन राखेर भार नतिर्ने त बिहामा यो बाघको जस्तो त्यो सम्पत्तिको नाममा त्यो जम्मा त्यो के भन्छ जम्मा 3 तोला सुन, कहाँ सुन ल भन्नु त्यहाँ?
सुन कहाँ छ त्यो सुन पसलमा?
आज त ज्यान गए पनि भार नलिकन छोड्दैन तँलाई म। कुरो बुझिस्?
कति भयो तपाईँसँग? हेर्नुहोस् एक मिनट पनि राख्दिनँ, अहिले दिन्छु ल। कति भयो होला भन्नुहोस् त?
ए ल त्यो कन्थै छ बाबु, दिनका दिन गरेर बस 15,000का।
ल लिनुहोस्, 14,999 चाहिँ बाँकी।
ए त बेमान 2 स्ल्याब देऊ, त्यो 1 रुपियाँ दिएर 14,999 बाँकी छ भन्ने। त्यसलाई अहिले मरण च्यासे मास्टर तैँले खोजेको के? मलाई यहाँ जोगी ठानेको? 1 रुपियाँ लिन आएको हो म तसँग यहाँ।
जोगी पनि घरमै आएर यसो केही दिनुहोस् न भन्छ, तपाईँ पनि भाडा दिनुहोस् भन्नुभयो। जोगी र तपाईँमा के फरक भयो त?
ए व्रत नगरा, ए व्रत नगरा, त
आज के पकाउने हो? चामल ल्याउनु पर्दैन? अस्तिदेखि चामल छैन भनेको के त्यो पनि कानमा बतास लागेन।
काम गर्नु परेन, काम खालि हिँडेको मात्र देख्छु यसलाई म। जहिले पनि लखर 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 हिँडेको देख्छु त्यहाँ। त्यहाँ बजारमा म के काम परेर गयो भने यो बेमान लखर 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 हिँडे, here and there, there and here. अनि कहाँबाट हुन्छ
काम खोज्ने काम त गरिरहेको छु नि घरबेटी बा।
के गर्ने भने यो मान्छे देखे त दिक्कै लागिसक्यो मलाई।
चामल नभएर किनेर ल्याउने नि त।
किनेर ल्याउनलाई के हजुरको बाको पसल छ र त्यत्तिकै चामल दिँदैन क्यारे? पैसा दिनु पर्यो नि, पैसा त चाहियो नि।
यसलाई हेर, यो तिमी भयो साँच्चै भन्यो, यो मान्छे एकदम खतरा छ। ए खतरा यो मरण चाहिँ मास्टर, खालि लखर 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 घुमेर हिँड्छ, कहाँ हुन्छ त्यो?
है।
त्यही त, बेलुका त त्यही पनि खुट्टै टेक्न नसक्ने गरेर आउँछ।
यो अलिकति कमाउनु पर्यो नि धेरै। 3 तोलामा सुन भएको मान्छे प्रधानमन्त्री भइसक्यो देशमा।
त्यही त,
अब यसले अलिकति विचार गर्नु परेन।
एक तोला सुन छ भन्छ, त्यो नि काँच छ काँच आफूले देखाएको छैन।
अनि अब 2 तोला जम्मा गर अनि प्रधानमन्त्री हुन्छ तिमी। 3 तोला भएपछि
तपाईँसँग 2 तोला छ र?
मसँग धेरै भएर नभएको
ए धेरै भएर नभएको होइन, 2 तोला भए मलाई सापट दिन्न त
कस्तो धेरै भएको मान्छे प्रधानमन्त्री हुन्छ? बेमान अहिले गाल फुट्ने गरी हानिन्छ ल म।
होइन।
तैँले यसले कुरा छलेको भाडाको कुरो कहाँ डाँडामा पुऱ्याएको यसले?
धारामा पानी आयो
भाडाको कुरालाई त ए तैँले हेर बा, तैँले अब जति बा घरपट्टि बा हजुर बा यो काका मामा भनेर जति मिठो कोही जस्तो बोले पनि म छोड्दैन बा तँलाई।
होइन,
No tension.
No tension.
मरन्चेसे master, यो घरमा बस्नुभन्दा अगाडि के भनेको थियो? महिने पछि भार दिन्छु भनेको थियो कि थिएन? Remember one time, remember.
Remember दिन्छु त भने त हो नि, अब पैसा छैन कहाँबाट ल्याएर दिनु? देश चलाउने त गरिब भएछन्, त्यसका यात्रीहरूसँग कहाँबाट पैसा हुनु? गरिब छु के गरिब।
हे, जे कुरा गरे पनि खालि बटारिएको कुरा गरेछ, बटारिएको कुरा गरेछ। घरको कुरामा देशको कुरा किन जोड्नु?
के भने why country and house mix? बिहेमा why mix?
अब त्यो घर र कन्ट्री एउटै भएपछि के अन्त?
पैसा कहिले हुन्छ? क भन, कहिले कहिले गुब्ले
अब त्यो त हेर्नुहोस्, त्यो टोलमा गएर ल्याउने बित्तिकै हुन्छ। अन्त टोलबाट सामान ल्याउनु लाग्यो र भने के म हेर्नुहोस् तपाईँलाई ल्याएको दिन ठ्याक्क बोलाएर दिन्छु, अनि थाहा हुँदैन तपाईँलाई।
के ए त्यस भए त्यो अर्कै तोलमा गएर त ल्याउने नि त होइन? ल अन्तबाट सामान ल्याएको देखेपछि बोलाएर दिन्छ है। अब व्रत कुरो नगर त, यो सामान यता ल्याउने उता ल्याउने सामान कुरो गरेको छु, मैले पैसा कुरो गरेको छु, पैसा कुरा।
बोलाएर दिने चाहिँ होइन, लिएर आएको सामान पनि लेलान जस्तो छ। संसारसँग उहाँ उधारो ल्याएछ।
ए मेरो केही काम छैन।
के थाहा हजुर, तपाईँको काम भएको नभएर त होला नि। काम भएको भए त काममा गइहाल्नुहुन्थ्यो नि। यहाँ आएर कर कर खालि पैसा पैसा भन्नुहुन्छ।
खालि ठुल्ठुलो कुरो गरिरहेको छ बा, खालि ठुल्ठुलो कुरो गरेको छ यार मरन्चेसे मास्टर। जसले ठुलो कुरो गर्यो नि त्यसले केही काम गर्दो रहेछ, कुरो बुझेस्? पहिला त काजीको पहिला पहिला त काजीको सन्तान भन्थ्यो होइन?
काजीको सन्तान भन्दैमा पैसा हुन्छ त भने।
जब घर भाडा टाइममा दिन सक्दैन किन ठुलो कुरो गर्ने? भार माग्दा माग्दै तिमीले त त्यो आश दिनुपर्छ, किन दिनु पर्छ कि पर्दैन? ल भन, भार दिनुपर्छ पर्दैन मलाई?
भाडा दिनुपर्छ, म दिनु पर्दैन भनेर त छैन नि। अब पैसा आएपछि दिन्छु नि त।
कहिले आउँछ? कहिले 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 आउँछ? कहिले मनी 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 कहिले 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 आउँछ तिम्रो पैसा?
ए पैसा कहिले आउँछ? म भाडा दिन आएपछि तपाईँलाई थाहा भइहाल्छ नि। पैसा लाउनुहोस् साथी, घरबेटी बा भन्दाखेरि
चुप लाग त, चुप लाग त, अहिले म खुट्टा हाँस्ला म। हेर बजार भाउ यति बढाएको छ, कुरो बुझ्यो? महँगी यस्तो बढाएको छ। तँलाई भन्यो मलाई तँलाई के वास्ता छैन होइन? यो भाडाले यहाँ परिवार पाल्ने म, कुरो बुझिस्? My family. ल त्यो भाडा आएन भने के गर्ने?
के गर्ने? के मलाई सोधिराखे के गर्ने? तपाईँ आफै गर्नु न।
हे कति गन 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 गन, एउटा पैसा केही छैन। यस्तै पारा हो भने त म त माइती जान्छु।
ए तिमी माइती जाने? तिमी माइती गए म पनि ससुराल जान्छु, केही छैन।
एउटा कुरो राम्रोसँग गर्दैन, खालि तेरो तेरो कुरा मात्र गरेर ल्याउँछ। अर्काको घरमा बसेपछि टाइममा भाडा दिनु छैन, मुख मात्रै चल्छ, हात खुट्टा चल्दैन तेरो बा। अब त्यो जे कुरा तेरो धेरै चल्छ, तेरो हात खुट्टा बढी चल्छ। अब त्यही हानेर भाँचेर म तँलाई राखिदिन्छु म, कुरो बुझिस् त? व्रत खिचखिच, व्रत खिचखिच, टाइममा भाडा बुझाउनु पर्दैन।
अब हेर्नुहोस् होइन, भाडा बुझाउने विचार त गरिरहेको त छु नि, तर पैसा छैन के गर्नु? अब हात
सुख पाइन्छ ब, पैसा छैन भने सुख पाउँछ? यहाँ हामी चाहिँ के खाने? What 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 my family what eat
Rice eat rice eat.
rice eat. अहिले त थप्पर इट कुरा गर्छ, यहाँ दिमाग खराब गर्छ, भाडा दिएको छैन, कच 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 कच।
छ्या, त्यो एक तोला सुन छ भने होइन, बेचेर तिर्देऊ भाडा, कति जान्छ कति।
सुन त छ, सुन पसला छ।
एक तोला सुन छ यसको थाहा छैन, लुकाएर राखेको छ। मैले कुरो बुझिसक्यो, यसको चलाकी बुझिसक्यो मैले। एक तोला सुन छ यससँग लुकाएर राखेको छ। अब 2 तोला थपेर प्रधानमन्त्री हुनु खोजेको छ यो। मैले थाहा पाइसक्यो यसको चलाकी, यो कम बाटो छ यो।
ए घरबेटी भए तपाईँसँग 2 तोला छ भने सापट दिनु न त।
के मसँग दुई मुर्की छ तँलाई हान्नुलाई।
यस्तो पनि प्रधानमन्त्री हुन्छ?
होइन, मैले देखिसकेँ छाँटकाँट हुन्छ यो। यसको बोली ल ल ल कस्तो गल्ती आफ्नै छ, ठुल्ठुलो कुरो गर्छ। ल प्रधानमन्त्री हुन सक्छ यो।
होइन, अहिले पालो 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 पनि यस्तैको हो।
स्योर। अब फर्का बर्ता नबोल त, म उता प्रधानमन्त्रीको त गार्ड हुन्छ, तेरो गार्ड हुँदैन बाबा।
ए घरबेटी बा बोल,
म त फेरि त्यसलाई त अहिले खुट्टा हानेर तँलाई बट्टा कुरो गर्छ त।
ए घरबेटी बा हान्नु नि त खुट्टा।
त आवाज ननिकाल मुखबाट, मैले भनेको छु। No tension.
No tension.
अब यो घरमा सुविधै छैन,
के भनिस्? What do you say? यो घरमा के
सुविधा छैन।
प्रधानमन्त्रीको क्वार्टर हो? तिमीलाई सुविधा सुविधा दिएर राख्नलाई बर्ता कुरा जहाँ पाउँछौ अहिले त्यहाँ जाऊ तिमी।
हेर्नुहोस्, कुन कुन दिनमा झन्डा हल्लाउँदै म यहाँ आउँछु, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ।
तिमी झन्डा हल्लाएर आउने, त्यो झन्डा त पसल पसलमा पाउँछ बाबु, म पनि हल्लाउँदै हिँड्छु, मन्त्री हुन्छु म। बर्ता कुरा गर्छ अहिले झन्डा हल्लाउने कुरो ठुलो कुरो नगर है, मैले भनिसकेँ तँलाई, पसलमा पाउँछ बाबु, म चाह्यो भने मै जहाँ पनि जान सक्छु हल्लाएर।
हेत्तेरी, यति कुरा पनि गर्न नआए त के गर्ने होला? कुराले पेट भरिँदैन, काम गर्नु पर्दैन काम।
सुन त्यहाँ,
खालि काम गर्नु पर्दैन भने त देशमा काम पाइँदैन, अनि के काम गर्नु? ल न एउटा काम खोजिदिउ नि त।
ए अब हुँदा हुँदा काम पनि मैले खोजिदिनु पर्ने भयो होइन? काम मैले खोजिदिनु पर्ने, सबैतिर व्यवहार मैले मिलाउनु पर्ने, अनि तिमी चाहिँ के गर्ने नि, के गर्ने भन त?
त्यो खोजिदिए काम गर्ने।
तिमी अब त्यो धेरै कुरो नगर, त्यो चौवासे मास्टर हो त्यो मैले भनेको छु मैले तिमीलाई, खुरुक्क ल्याएर कोठामा अन्टै खोज है। अब अहिलेको लागि त्यहाँ त्यो भाडा दियो है, के लिएर राखेको छ त्यो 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 नआएपछि त्यो त्यो किन राख्ने त्यो, ल ल ल जेको लागि त्यो लिएर राख्यो त्यो नआएपछि अब तिमीलाई राखेर काम छ? छैन, छ छैन।
छैन छैन,
दारी काट्ने मेसिन किनेर ल्यायो, त्यसले दारी काट्ने भने त्यसलाई के गर्नुपर्छ थाहा छ?
घरमा राखिरहनु पर्छ।
अहिले गालामा फिट्छु म, फाल्नुपर्छ, समातेर फाल्ने बाहिर त्यसलाई बट्टा कुरा गर्छ। Why you don't understand my language?
ए त्यसो हो भने त कसैलाई पनि राख्नु भएन नि त। देश विकास गर्छु भनेर आएका मान्छे त्यहाँ देश विकासै भएको छैन, तिनीहरूलाई चाहिँ किन राख्ने त?
अरूले जे अरूको कुरा why here and there, अरूले जे गरे नि गर बा, कुरो बुझ्यो? मैले चाहिँ भनेपछि सकियो, निकाल्ने पछि निकाल्ने निकाल्ने का।
त्यही त अस्तिदेखि भन्दा भन्दा के कानमा तेल हालेर बस्या त तिमी? अब निकाल्ने कुरा
घरमा तरकारीमा हाल्ने तेल छैन यस बेमानसँग कानमा तेल के हाल्छ यसले? कहाँ हाल्छ यसले तेल?
ए कहाँ हाल्ने तेल छैन रे, आजसम्म तपाईँले ल्याएर दिनुभएको छ, तपाईँले पैसा दिनुभएको छ। ए हेर्नुहोस्, हाम्रो देशमा दिन्छु मात्र भने हुन्छ, काम गर्नु पर्दैन।
दिन्छु मात्र भएर भएन, दिनु पर्यो। अब मलाई चाहिँ चाहिहाल्यो, अहिले जसरी भए पनि चाहिहाल्यो हाल्यो। I need money, I need.
A ए पैसा पनि रुखमा फल्ने हो, ट्याप्प टिपेर ल्याएर दिनलाई, छाप्ने हो, ट्याप ट्याप छाप्नलाई मसँग छैन, कराएर म तपाईँले कराएको भएर
त्यसो भए जहिले कमाएर मेरो भाडा तिर्न सक्छौ त्यहीले अहिले जाऊ, अहिले जाऊ, नाच्दै नाच्दै जाऊ।
होइन हजुर, त्यसो नभनौ न, हामी कहाँ जानु भन्ने बित्तिकै यहाँ भाडा पाइँदैन, कोठा पाइँदैन, के गर्ने अब?
त्यो मेरो समस्या होइन, कहाँ जाने भन्ने त मेरो समस्या होइन। मेरो घरको बुढीले मात्र सोध्यो भने मात्र यहाँ जाने भन्ने म, अरूको बुढीले कहाँ जाने भने जहाँसुकै जाऊ भन्ने म। है मलाई भार चाहिन्छ, यतिको दिन चुप लगाएर बस्यो।
ए त्यही सुन बेचेर भए पनि देऊ भनेको कति?
ल त्यो एक झोल सुन बेचेर दियो है।
एक तोला सुन, यहाँ प्रधानमन्त्री खाने आँखाले एक तोला बल्ल जोडेको छु, अब दुई तोला जोड्न पाए त ठ्याक्क पर्न।
ओए मैले यस्तो बेमान जिन्दगीमा फर्स्ट टाइम देखेको। ल प्रिय श्रोताहरू, यति बेला अब घडीले बिदा माग्नुपर्ने सङ्केत दिइसकेको छ। यो साताको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रम राम्रो लागेको हुनुपर्छ। आज हामी बढी सामाजिक विषयवस्तु लिएर उपस्थित थियौँ। अब अर्को सातासम्मको लागि अब कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। प्राविधिक साथी कृष्ण, यसै गरी म दीपक,
म केशव।
म कल्पना।
हामी सबैलाई आज्ञा दिनुहोस्। फेरि भेटौँला। नमस्ते, शुभरात्रि।